हेलो साथीहरू नमस्कार, म रोम थापा। आज धेरै दिनपछि म स्वयम्भू घुम्नको लागि निस्केँ र स्वयम्भू घुम्न जाँदाखेरि यहाँ पर्यटकको भिडभाड, एकदमै काठमाडौँ उपत्यकाको भ्यूहरू रमाइलो तरिकाले देखियो। एकदमै सुन्दर वातावरणमा, एकदमै घाम ताप्दै, पारिलो घाम ताप्दै मजाको वातावरणमा चाहिँ आज घुमियो। खासमा यो स्वयम्भूको बारेमा बताउँदाखेरि चाहिँ यो नेपालको सबैभन्दा प्राचीन र प्रसिद्ध बौद्ध स्तूपको रूपमा चिनिन्छ, जसलाई मङ्की टेम्पलको रूपमा पनि चिनिने गरिन्छ। खासमा चाहिँ यहाँ धेरै बाँदरहरू चाहिँ बस्ने गर्छन् र त्यही भएर पनि यहाँ यो स्वयम्भूलाई चाहिँ मङ्की टेम्पलको रूपमा चिनिन्छ। आउनुहोस्, आज म तपाईँलाई स्वयम्भू देखाउँछु। स्वयम्भू आखिर कस्तो छ त त्यो देखाउनेछु।
कस्तो लागिरहेछ सर?
एकदम बवाल रमाइलो लागिरहेछ अहिलेको काठमाडौँको यो ठाउँ।
रमाइलो लागिरहेछ होइन?
अब हाम्रो के ठाउँ भन्छ यसले खास विशेष गरी स्वयम्भूको यसो बजारमा छौँ हामी चाहिँ, यसो घुमफिरी गरिरहेछौँ होइन, रमाइलो छ।
स्वयम्भू स्वयम्भू रमाइलो छ होइन?
दर्शकबिनहरू अब यसो याद गर्नु होला होइन।
यो स्वयम्भू प्रवेश गर्ने गेट हो र यो गेटबाट हामी भित्र प्रवेश गर्दैछौँ। यहाँ छेउछाउमा चाहिँ बाघ जस्तो चित्र राखिएको छ। यहाँ चाहिँ पोखरी पनि छ छेउमा। यसरी पर्यटकहरू यहाँ आउने र पैसा चढाउने पनि गर्छन्, तर अहिले चाहिँ यहाँ पैसा नचढाउने भन्ने लेखेको रहेछ।
बवाल छ नि ठाउँ पानी
बाँदरले चाहिँ यसरी पानी खाने गर्छन्। यहाँ चाहिँ बाँदर त कति हो कति, यो ठाउँमा धेरै बाँदर छन्। यहाँ चाहिँ अलिक सावधानी पनि अपनाउनु पर्छ है त साथीहरू, अलिक ख्याल गर्नुहोला। यो ठाउँमा आउने यदि सुरसार गर्दै हुनुहुन्छ, आउँदै घुम्नको लागि आउने विचार छ भने एकदम ख्याल गर्नुहोला है। बाँदरले चाहिँ, बाँदरको आतङ्क चाहिँ अति नै छ है यहाँ। वाउ, त्यहाँ ठुलो घन्टी छ है, घन्टी। यसरी हामी चाहिँ ठ्याक्कै दुईवटा डाँडामा अवस्थित छ। यतातिर पनि स्तूपाहरू छन्, उतातिर पनि ठुलो स्तूपा चाहिँ यतातिर छ। हामी चाहिँ यताबाट जान्छौँ अनि त्यसपछि काठमाडौँको भ्यू पनि हेर्छौँ है त। खासमा यो स्वयम्भूको बारेमा मलाई केही कुरा चाहिँ भन्न मन लाग्यो। यो नेपालको प्राचीन प्रसिद्ध बौद्ध स्तूपाको रूपमा चिनिन्छ, जसलाई मङ्की टेम्पल पनि भनिन्छ। तपाईँलाई देखाइसकेँ मैले मङ्की कति हुन्छ भन्ने कुरा। बाँदर धेरै बस्ने भएको कारणले गर्दा यहाँ चाहिँ यो मन्दिरलाई, सरी यो स्तूपालाई चाहिँ बौद्ध स्तूपालाई चाहिँ मङ्की टेम्पलको रूपमा पनि चिन्ने गर्छन्। स्वयम्भू खास गरी काठमाडौँ उपत्यकाको पश्चिमी भागमा अवस्थित रहेको छ। यतातिर देख्न सक्नुहुन्छ विभिन्न मुकुटहरू छन्। यो चाहिँ खासमा देवताले लगाएका मुकुट भनेर चिनिन्छ। यहाँ मुकुटका तस्बिरहरू, हस्तकलाहरू पनि छन् हातले बनाइएका। यहाँ बुद्धको मूर्ति पनि देख्न सक्नुहुन्छ, यसरी ट्याक्कै बनाइएको छ। सर हस्तकला हेर्नुहोस्, यहाँ विभिन्न रूपमा विभिन्न आकारमा चाहिँ बनाइन्छ। यसो हातले नै बनाएको यो यसरी बनाउँदै हुनुहुन्छ।
नगर न हौ, अघिदेखि सबै ठाउँ घुमौँ।
यो देख्न सक्नुहुन्छ यहाँ चाहिँ विभिन्न बुद्धको लगायत विभिन्न किसिमका भगवानहरूको चाहिँ मूर्तिहरू देख्न सक्नुहुन्छ। यहाँ कुदिएको छ यसरी मन्दिर जस्तो बनाएर, मन्दिर चाहिँ नभनौँ, यो बौद्ध स्तूपा भन्छ होला। स्वयम्भूको उत्पत्ति 5-6 शताब्दी ईसा पूर्वमा भएको मानिन्छ। यहाँको पौराणिक कथा अनुसार स्वयम्भू स्तूपा चाहिँ स्वतः उत्पन्न भएको विश्वास पनि गर्ने गरिन्छ। स्वयम्भू खास गरी बौद्ध धर्मावलम्बीहरूका लागि अत्यन्त पवित्र स्थल हो, जहाँ तिब्बती, नेवारी र अन्य बौद्ध समुदायले नियमित पूजा, ध्यान र धार्मिक अनुष्ठान गर्छन्। हरेक वर्ष बौद्ध पर्वहरू विशेष गरी लोसार र बुद्ध जयन्ती यहाँ विशेष रूपमा मनाइन्छ। स्वयम्भू टेम्पलको माथि पुगिसकेपछि काठमाडौँ उपत्यकाको मनोरम दृश्य देख्न सकिन्छ। यहाँ धेरै पर्यटक र तीर्थयात्रीहरू आउने गर्छन्। बाँदरहरूले आकर्षण बढाउँछन्, तर बाँदरहरूबाट चाहिँ होसियार हुनुहोला है साथीहरू।
बाँदर
ल हेर्छ हौ त्यसलाई फेरि।
Hello guys,
हामी यति बेला ट्याक्कै स्वयम्भूबाट फर्किँदैछौँ, तलतिर आइसक्यो है। सर यतातिर यस्तो छ, पछाडि मङ्गलजी हुनुहुन्छ। हामी चाहिँ ट्याक्कै सर घुमेर आइसक्यौँ। अब सर घुम्दै घुम्दै हामी अगाडि बढ्छौँ।